21 गतिको चुनाव पछिको मत परिणामको अन्तिम समानुपातिकको पनि आइसकेको छ करिब करिब, र यसमा राष्ट्रिय स्वतन्त्र पार्टीले आधाभन्दा बढी मत पाइसकेपछि करिब 2/3 बहुमत उसको पक्कापक्की भएको छ र यसपछिको अब सरकार गठन र यसले गर्ने कुराहरू विभिन्न संविधान संशोधनदेखि लिएर सारा यसले के के गर्न सक्छ भन्ने कुरा जनतामा चासो छ। डाक्टर साहब, इतिहास हेर्दाखेरि यो अवस्थामा रास्वपाले अथवा बालेन्द्र शाह प्रधानमन्त्री भइसकेपछि के के गर्न सक्छन् र रास्वपाको यो किसिमको लहर समानुपातिकमा आउनुलाई कसरी लिन सकिन्छ?
होइन, रास्वपाले प्रत्यक्षमै त्यत्रो सिट जितिसकेपछि त समानुपातिक पनि त्यो आउँछ भने त पहिलेदेखि कन्फर्म नै थियो। त्यसो भएपछि लगभग लगभग 50 लाखको हाराहारीमा उनीहरूले भोट ल्याउँछन् भनेर चाहिँ सम्प्रेषण भएकै हो। अरूको पहिले ल्यायो भन्दा घट्छ भने चाहिँ कसैको 15-16 आएछ होइन, 17सम्म पुग्यो, कसैले 12-13 ल्याए। हर्क साम्पाङजीको पनि 3,60,000 पुग्ने कति छ होइन राष्ट्रिय पार्टी।
आयो।
भनेपछि अब यो के छ भनेदेखि 2/3 पुग्यो रास्वपाको दुइटै मिलेर, यो पहिले पहिले पुग्दैन थियो, यसपालि कसरी पुग्यो भन्ने कुरा चाहिँ एउटा रहस्यको पोको जस्तो भयो होइन। तर रहस्यको पोकै होइन यो, किनभने जेनजी आन्दोलनले संविधान फ्याँक्न नसक्दाखेरि संविधानलाई डेन्टिङ पेन्टिङ गरेर चलाउन खोज्नेहरूको कर्तुतलाई जनादेशबाटै संविधान फ्याल्ने व्यवस्था मिलाउन, संविधान संशोधन गर्ने व्यवस्था गर्नको लागि 2/3 पुर्याएर संविधान संशोधन गर्न सक्ने भएकोले संविधान संशोधन नगरी जेनजीको माग पुरा नहुने, कार्यकारी प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको निर्वाचन गराउनुहोस् अथवा प्रत्यक्ष कार्यकारी राष्ट्र प्रमुखको निर्वाचन गराउनुहोस्, त्यसको लागि संविधान नै संशोधन गर्नुपर्ने आवश्यक भएकोले बालेन्द्र शाहको नेतृत्वमा संविधान संशोधन हुन सक्छ भनेर मधेस केन्द्रीय दलहरूले पनि भोट हाले, दलका कार्यकर्ता सबैले भोट हाले, उनीहरूलाई सबै सफाइ भयो नि त। देशभरि काठमाडौँ त पुरै राष्ट्रपाले लियो भने देखिहाल्नुभयो होइन।
हो, मधेस लगायत काठमाडौँ।
मधेसमा एउटा रौतहटमा अफ्ताब आलमको छोराले जितेको छैन, अरू सबै पाए। अब यो सबै हेर्दा के देखिन्छ भनेदेखि यो भोट प्रधानमन्त्री बालेन्द्रलाई बनाउन मात्रै दिएको होइन, यो भोट बालेनलाई प्रधानमन्त्रीको साथसाथै संविधान संशोधन गर्नको लागि पनि म्यान्डेट दिएको हो। यो कुरा अख्तियारको प्रमुखले बुझिदिनु पर्यो, मानवाधिकार आयोगको प्रमुखले बुझिदिनु पर्यो, अथवा संवैधानिक निकायका प्रमुख जो जो छन् सबैले बुझिदिएर एकपटकलाई कुरा गरेर तपाईँलाई सहज हुनको लागि राजीनामा दिउँ भन्ने खालको कुरा गर्नु पऱ्यो क्या। होइन, तपाईँ बस्नुहोस् भन्यो भने बस्ने, सहयोग गर्न सक्छ नि त होइन। अब त्यस्तो स्थिति चाहिँ सिर्जना गरिदियो, भूकम्पै ल्याइदियो, सम्बन्धित निकायहरू पनि भूकम्प आउने भयो। स्वयं राष्ट्रपति र उपराष्ट्रपतिले पनि नैतिकता हो भने 2/3ले यदि राष्ट्रपतिलाई चाहँदैन भनेदेखि उहाँले राजीनामा दिएर गयो हुन्छ, अर्थ छैन।
बस्नुको अर्थ थिएन अब।
राष्ट्रपतिले पनि छोड्नु पर्यो, किनभने उनीहरूले चाह्यो भने राष्ट्रपति हटाउन सक्ने भयो नि त। त्यसो भइसकेपछि के देखिन्छ भनेदेखि राष्ट्रपति हटाएर बार्गेन धेरै गर्न सकिन्छ नि त्यहाँनिर। तपाईँले हेर्नुभयो भने ल राष्ट्रपति कसलाई बनाउने भन्ने कुराहरू छ नि त। प्रचण्डजीलाई राष्ट्रपति बनाउने, प्रचण्डजीले तपाईँ हामीले 2/3 पुऱ्याएर हटाइदिउँ भन्यो भने सक्यो फेरि खेला होइन। अब यो अब अर्को विकल्पहरू के होला रे, ल सुशीला कार्कीलाई बनाउने भन्ने कुरा पनि 2/3 बहुमत आउन सक्छ। एउटा त्यो भयो। अर्को चाहिँ के छ भने मैले देखेको चाहिँ उनीहरूको यस्तो म्यान्डेट दियो कि मान्छे के भन्छ, राष्ट्रिय सभा छ कहाँ हुन्छ 2/3 भन्छ।
हो
तर म के भन्छ, राष्ट्रिय सभा छ भने होइन, कार्यकारी राष्ट्र प्रमुख भनेको बालेनले त भर्खर भन्न थालेका हुन्, तर आजभन्दा 20 वर्ष अगाडिदेखि प्रचण्डले भनेको हुन्। राष्ट्रिय सभाको अध्यक्ष प्रचण्डजीकै भाइ छन्, उनले पनि कार्यकारी राष्ट्रपतिको निर्वाचन हुनुपर्छ भनेर उहिलेदेखि भनिरहेको हुन्।
हो
अनि सिङ्गो राष्ट्रिय सभाभित्र कार्यकारी राष्ट्रपति अथवा कार्यकारी प्रत्यक्ष प्रधानमन्त्रीको निर्वाचनको लागि 90% मानिस तयार छन्, अनि बहुमत किन पुग्दैन? बरु प्रचण्ड खुसी हुन्छन्, वाह बालेनजी तपाईँहरूले मैले कति वर्ष काम गरेँ पुर्याउन सकिनँ, तर तपाईँहरूले गरिदिने आँटमा मेरो प्रचण्ड पथको जुन एउटा नीति थियो कार्यकारी राष्ट्र प्रमुख, त्यसको चुनाव गराउने गरी संविधान संशोधन गरौँ, बरु तपाईँ र म लड्नु पऱ्यो भने लडौँ फेरि कार्यकारी राष्ट्रपतिमा भनेर भन्न सक्छन्। त्यसो भएपछि के भने मान्छेले कहाँ दिन्छन् र माओवादीले भन्छन्, माओवादीको त मुद्दा पास हुन्छ, जसको मुद्दा हो त्यो मुद्दा त माओवादीले सकेन, मधेसवादी दलले सकेन भनेर नै माओवादीहरूले पनि मधेसवादी दलहरूले पनि विकल्प खोजेर बालेनलाई प्रधान दिएको, भोट दिएको।
राष्ट्रपा
अनि भनेपछि त जनताले त्यही चाहेका छन्। त्यसैले गर्दा कसैले इन्तु परन्तु चिन्तु चितायो भने त्यो आफै सखाप हुन्छ, भस्म हुन्छ। जसरी चुच्चे नक्सा सर्वसम्मतिले पास भयो संसदबाट, त्यसै गरी प्रत्यक्ष कार्यकारी राष्ट्र प्रमुखको निर्वाचनको पनि सर्वसम्मतिले पास हुने सम्भावना छ। अपवादको रूपमा छाडाफुटा यताउता गए मतलब भएन। त्यसैले यो मौकामा चौका हान्नु पर्यो राष्ट्रपालले अथवा बालेन्द्रजीले अथवा जसलाई राष्ट्रपालले प्रधानमन्त्री बनाउँछ उसले भन्ने कुरा मेरो हो। त्यसैले बहुमत पुग्दैन, यस्तो हुँदैन होइन, पुग्छ। राष्ट्रिय सहमति गरेर जानुपर्छ। सरकार चलाउन राष्ट्रिय सहमति भने होइन, सरकार त बहुमतले चलाउन सकिहाल्छ, दुई तिहाई छ, तर संविधान संशोधन गर्नको लागि राष्ट्रिय सहमति लिएर जानुपर्छ।
त्यो त भइसक्यो। अब यहाँ संविधान संशोधनको आवश्यकता चाहिँ हो।
त्यही नभएर जेनजी आन्दोलनको माग भएर के थियो त, एउटा त्यो पनि थियो नि त। अनि आन्दोलनले के गर्यो, कार्यपालिका न्यायपालिका सबै ध्वस्त बनाएन, व्यवस्थापिका सबै। भनेपछि आन्दोलनको माग जे हो त्यो त पुरा गर्नु पऱ्यो नि, जनमाग हो नि त। तपाईँले के हुन्छ भने सबैभन्दा तल नेता हुन्छन्, नेताभन्दा माथि कानुन हुन्छ, कानुन सबैले पालना गर्नु पर्यो, तर कानुनभन्दा माथि संविधान हुन्छ, अनि संविधानभन्दा माथि जनमत हुन्छ क्या, जनआन्दोलन अथवा जनमत हुन्छ। जनआन्दोलन पनि हटा भने संसद गर भनेको जनमतले पनि त्यसलाई स्थापित गरिदिएको। त्यसो भएपछि के भयो भने अब जनमतले स्थापित गरेको के हो, कार्यकारी राष्ट्र प्रमुखको निर्वाचन। किनभने तपाईँले बालेन्द्रजीको घोषणापत्रमा पनि त्यही छ, हर्क साम्पाङको घोषणापत्रमा पनि त्यो छ, फेरि माओवादीको घोषणापत्रमा पनि छ क्या, फेरि पहिलेदेखि छ है।
त्यो पहिलेदेखि नै छ।
भन्नु त अनिखेर त्यो राष्ट्रिय प्रजातन्त्र पार्टी पनि कार्यकारी प्रत्यक्ष प्रधानमन्त्रीको निर्वाचन भनेर पहिलेदेखि राखेको छ। भनेपछि मधेस केन्द्रित दल जसपा भन्ने थियो, हुन त अहिले आएन, राष्ट्रिय सभामा त छ त्यो एक दुईजना, तिनीहरूले पनि कार्यकारी राष्ट्रपति भनेको थियो। भनेपछि कसरी बहुमत पुग्दैन? त जनताको म्यान्डेटको आधार अरूले भ्याउदो धार्ने पुर्याउन सकेका थिएनन्। यसपालि हर्क साम्पाङ, बालेन्द्र शाह, रवि लामिछाने मिलेर पुरा गर्न सक्ने अवस्था सिर्जना भयो। त्यसको लागि त हामीले के भने अब आपसमा फुटेर होइन, आपसमा जुटेर एक अर्काकोमा विरोध गरेर होइन, तपाईँ सबै मिलेर जानुहोस् है, छिटो पहिलो संविधान संशोधन गर्नुहोस्, जेनजीको इच्छा आकाङ्क्षा अनुसार संविधान संशोधन गर्नु भन्नु पऱ्यो
जस्तै यसमा जुन जेनजीको मर्म र भावना हेर्ने हो भने जस्तै सुरुमै हजुरले भन्नुभयो संविधान संशोधनको कुरा, सुशासनको कुरा पनि छ र गौरी कार्कीको आयोगको प्रतिवेदन आइसकेपछिको एउटा तरङ्ग हेर्ने हो भने यसले त्यो 23-24को घटनामा संलग्न गोली हान्ने, हान्ने लगाउने र नरोक्नेहरूलाई अथवा तलदेखि बटम टु टप किसिमका दायित्व बोकेका बसेका पदमा बसेका व्यक्तिहरूलाई अनुसन्धान गर्ने कुरा, फौजदारी अभियोग लाग्ने कुरा एक किसिमको सिम्टम आयो डाक्टर साहब। यो कतिको खतरा कुरा हो र कतिको सक्ने कुरा र गर्नै पर्ने कुरा हो?
होइन। त्यही गर्न त दुई तिहाई दिएको त, दह्रो बनाइदिएको। त्यो मैले ओम्नी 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 यति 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 गिरिबन्धु गिरिबन्धु भन्ने नक्कली भुटानी शरणार्थी भन्ने अथवा त भिजिट भिसामा मान्छे बेचेको भन्ने कुराहरू छन् जति भन्नेका, सुन तस्कर के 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 छन्, 100वटा काण्डहरू होलान्। त्यो तपाईँले धमिजा काण्ड, लाउडा काण्ड, सुडान काण्डदेखि सुरु गर्नुपर्छ 46 साल यताको, र पछिल्लो काण्डहरू पोखरा एयरपोर्ट, अन्तर्राष्ट्रिय एयरपोर्ट, काठमाडौँको एयरपोर्ट, भैरवा एयरपोर्टका भ्रष्टाचार कुराहरूदेखि लिएर साराको कुरा गर्नुपर्ने हुन्छ। त्यो पुरा गर्नलाई कतिपय कानुन चेन्ज गर्नुपर्ने हुन्छ, कतिपय रूपमा माहौल तयार गर्ने, जनताले हाम्रो छ भने त चिच्याउनेहरूलाई त खेलाइदिइसक्यो नि त। अब 17वटा पार्टी कति पार्टी मिलेको भन्थे प्रचण्डजी थोरैमा, अब प्रचण्डजीको पार्टीभित्र भएका सुनबादवालाहरूलाई कारवाही गर्नु त सजिलो भयो नि त। अब गिरिबन्धुको जो छन् एमाले भित्रका मान्छेहरू तिनीहरूलाई कारवाही गर्नु सजिलो भयो। अथवा यति होइन ओम्नी ओम्नी यति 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 भन्ने जुन छ नि, त्यो जग्गा सग्गा सस्तोमा लिएको के गरेको, बतास कम्पनीले कता सस्तोमा लिएको के के आइरहेको थियो नि कुराहरू, यी सबै कुराहरूको सही होइन गलत नहुन पनि सक्छ। त्यो ठेकेदारहरूले नखाएर सब पैसा नेताले खाइदिएका हुन सक्छन्। पोलिग्राफ टेस्ट ल्याएर तपाईँले नेतालाई कति केपी ओलीलाई कति पैसा बुझाएको, केपी ओलीको हातमै बुझाएको कि उनको पिएलाई बुझाएको, केपी ओलीको कुन चाहिँ कोठामा लगेर दिएको अथवा केपी ओलीको कुन घरमा कसलाई बुझाएको भन्ने कुरा पोलिग्राफ टेस्टबाट सोध्ने, त्यसलाई लाइभ गर्ने भयो। नेपाली टिभीमा सबै तपाईँ पनि लाइभ गरिहाल्नुहुन्छ त, गर्नुहुन्न र गर्नुहुन्छ नि त। सबभन्दा त्यही भएर मैले पोलिग्राफ टेस्ट मेसिन कति पर्छ थाहा छैन, अब हामी गुगलमा सर्च गरौँ त्यो कति पर्छ। जसरी झुलुङ्गे पुलुङ बनाउन हर्क साम्पाङले अहिले सहयोग कलेक्सन गर्दैछन्, अब हर्क साम्पाङले अर्को अभियान पोलिग्राफ टेस्ट संसदभित्रै राखेर सुरु त्यहीँबाट गर्नु पऱ्यो क्या।
हो सुरु।
सांसदहरू जब बोल्छन् नि त्यही पोलिग्राफ टेस्ट राखेर झुटो बोल्छन् कि सत्य बोल्छन्, त्यसपछि अदालतहरूमा पोलिग्राफ टेस्ट राख्नु पऱ्यो। हुँदा हुँदै हुँदा हुँदै कुनै नेताले सार्वजनिक कार्यक्रम गऱ्यो भने पनि त्यहाँ पोलिग्राफ टेस्ट राखिदिनु पऱ्यो क्या।
मञ्चमा भाषण गर्छन् नि, कोही गफ दिन्छ नि, म नेता हुँ भन्ने टाइपका मान्छेहरूले पनि फेरि भाषण गर्दा चाहिँ अब पोलिग्राफ टेस्ट लाग्ने, गलत गरेको छ भनेदेखि त्यो टुइक्क बलोस् क्या, रातो बत्ती बलोस्, मान्छेहरू हाँस हुने, गल्ती बोलो नेताले भन्नु क्या। त्यस्तो मेसिन राख्नुपर्छ, बल्ल नेता सचेत हुन्छ अथवा नेतै बन्न चाहँदैन, सन्यास लिन्छन्। कि त के गर्नु पऱ्यो भनेदेखि एउटा मेसिन तयार गर्नु पऱ्यो, रोबोट मेसिन, जसले चाहिँ गलत बोलेको थाहा पाउने बित्तिकै झ्याममा गालामा हानिहाल्ने खालको। अनि त्यो मेसिन छेउमा राखिदिनु पऱ्यो, उसले भाषण गरिरहन्छ, बोलिरहन्छ, त्यसले गलत बोलो भन्ने बित्तिकै त्यो मेसिनले रिड गर्छ, झ्याममा गालामा पड्काउँछ, जनताले बुझिहाल्छ। प्रविधि मैत्री भनेको नि त अहिले जमाना।
भनेपछि 23-24 को आन्दोलनमा भुक्मुछिएका व्यक्तिहरूलाई कारवाही हुने नै देखियो होइन?
कारवाही त होइन, हुन्छ हुँदैन थाहा छैन, किनभने यो अहिलेसम्म कसैलाई भएको छैन कुनै पनि आयोगको।
जस्तै प्रधानमन्त्री केपी ओली त्यो बेलाका गृहमन्त्री लेखक, प्रहरी प्रमुख,
अहिलेसम्म तपाईँ भन्नुहुन्छ कारवाही हुने हो भन्नुहुन्छ, रिपोर्ट त सार्वजनिक भएको छैन, भएको छ?
सारांशमा पनि आउनुपर्ने।
सारांश होइन नि, पुरै पिडिएफ बनाएर हाल्दैन, हामी डाउनलोड गरेर हेरिहाल्छौँ नि। 46 सालदेखि यतातिर भएको जति पनि आयोग छ सबैको प्रतिवेदन सार्वजनिक गर्नुपर्छ, मेरो माग थियो। लाल आयोग, मल्लिक आयोग, शाही आयोग, शाही आयोगमा बनेको जुन थियो नि अर्को फेरि शाही आयोगको विरुद्धमा बनेको छानबिन गर्नु आयोग, राजालाई कारवाही गर्नुपर्छ भनेर लेखेको आयोगको प्रतिवेदन, यी सबै प्रतिवेदनहरू हरिहर विजयले पहिले भन्थ्यो नि त, सुरुदेखिको अहिलेसम्मको सबै प्रतिवेदनहरू सुशीला कार्कीले चैत 10 गतेभित्रमै, किन चैत 10 गते पछाडि लगभग लगभग बालेन्द्र प्रधानमन्त्री भइसक्छन् भन्ने भएर रासोपाले केन्द्रीय कमिटीको निर्णय गरेर आफ्नो विधानमा संशोधन गर्यो भने बालेन्द्र प्रधानमन्त्री हुन्छन्। किनभने बालेन्द्र उनीहरूको संसदीय दलको नेता बनाउन त के छ भनेदेखि साधारण सदस्यहरूले देशभरि भोट हाल्ने भनेछ।
तर यहाँ त अझै पनि मान्छे शङ्का छ नि, उनी त नेतै होइन, संसदका नेतै होइन, कसरी बालेन्द्र प्रधान हुन्छ? यहाँ त अझै कन्फ्युजन छ भन्ने कुरा जनतामा छ।
त्यही त, तर यसो हो क्या, संसद दलको नेता बनाउनु पऱ्यो नि पहिले त, अहिले नै प्रधानमन्त्री भन्न मिल्दैन। कसैले प्रधानमन्त्री भए अब भन्छन् क्या, त्यो होइन। सबभन्दा पहिले त जबसम्म रासोपाको आफ्नो पार्टीको विधान अन्तर्गत उनी संसदीय दलको नेतामा विजयी हुँदैनन् तबसम्म उनलाई उनी संसदीय दलको नेता हो भनेर लेटर प्याडमा लेखेर रासोपाले राष्ट्रपतिलाई पठाउँदैन, तबसम्म उनी प्रधानमन्त्री हुन पाउँदैनन्। प्रधानमन्त्रीको उम्मेदवारको चुनाव चाहिँ हुँदैन यसपालि, किनभने सबभन्दा ठुलो दल भइसकेकोले। तर संसदीय दलको नेता उनी भएको कुरा लेटर प्याडमा लेखेर पठाउनुपर्छ। त्यो पठाउने दुईवटा बाटो छ, एउटा फास्ट ट्र्याक, एउटा प्रक्रिया पुरा गरेर। प्रक्रिया उनीहरूको विधान अन्तर्गत के छ भने चैत्रको पहिलो साताभित्र समानुपातिक उम्मेदवारहरू पनि क्लियर गर्ने भन्ने रणनीति कसको छ र निर्वाचन आयोगको। त्यो गरिसकेपछि प्रमाणपत्र दिन्छ, त्यसमा त्यो लिस्ट लिएर उनी राष्ट्रपतिनिर भेट्न जान्छ। राष्ट्रपतिलाई त्यो कुरा बुझाइसकेपछि, यतिजना यो जिते है भनेर बुझाइसकेपछि अनि राष्ट्रपतिले थाहा पाउँछन् कि ए बहुमत चाहिँ 2/3 चाहिँ राष्ट्रपतिको आएको रहेछ भने त्यो हेरेर पनि अथेन्टिक। अहिले मिडियामा सोध्दा राष्ट्रपतिले त्यसलाई पत्याउनु मिल्दैन। निर्वाचन आयोगले जबसम्म दिँदैन लिस्ट तबसम्म त्यो पत्याउनु मिल्दैन है। निर्वाचन आयोगले लिस्ट दिइसकेपछि राष्ट्रपतिले अब के गर्नुपर्छ भनेदेखि राष्ट्रपति धारा 1 धारा 76 1 संविधान पल्टाउनु पर्छ राष्ट्रपतिले। संविधानको धारा 76 1 मा के छ भने सबैभन्दा ठुलो दल कुनै छ भने, बहुमत पुगेको दल छ भने त्यसको संसदीय दलको नेतालाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्न सक्नुहुन्छ भनेको छ। अब यसको यो भनेको के त भन्दाखेरि अब त्यो निर्वाचन आयोगले दिएर मात्रै भएन, रासोपाले हाम्रो संसद दलको नेतालाई हामीले फल्नालाई चयन गरिदियो, अब उहाँलाई प्रधानमन्त्री नियुक्त गरिदिनु भनेर एउटा सिफारिस गर्नुपर्छ। त्यो सिफारिसको आधारमा यसरी रासोपाले फल्नालाई संसद दलको नेता चयन गरेकोले प्रधानमन्त्रीको रूपमा बालेन्द्र शाहलाई नियुक्त गरेको छ भन्ने कुरा पहिलो धारा अन्तर्गत हुन्छ। तर रासोपाले संसद दलको नेता चयन गर्ने 2 महिना लगाइदियो भने, 3 महिना लगाइदियो भने राष्ट्रपति चुप लगाएर बस्न मिल्दैन। किन राष्ट्रपतिको धारा 76 2 मा के भनेको छ भने तपाईँले हेर्नुहोस् फेरि, अब एक अनुसार ढिलो हुने बित्तिकै 2 मा के भनेको छ भनेदेखि यदि 2 अथवा 2 भन्दा बढी दलको मिलेर सरकार बनाउनु पर्यो भने चुनाव सम्पन्न भएको अथवा राष्ट्रपति नेरी चुनावको लिस्ट आइसकेपछि, विजयीको लिस्ट आइसकेपछि 1 महिनाभित्रमा 2 वा बढीको पनि गरिसक्नुपर्छ भनेको छ। राष्ट्रपतिलाई संविधानले बाध्य बनाएको छ 1 महिनाभित्रमा गर्नु भनेर दोस्रो धाराको अन्तर्गत, उपधारा अन्तर्गत। अब उनीहरू चाहिँ एक हाम्रो त हामीलाई 3 महिना लाग्छ भने पाइएन नि त, उसले त कम्तीमा 25 दिनभित्रमा दिनु पऱ्यो, कम्तीमा एक हप्ता टाइम त निकालिदिनु पऱ्यो त उसलाई पनि फेरि भने 20 दिनभित्रमै दिनु पऱ्यो उसले। त्यो नत्रमा उसले एक हप्ता टाइम राखेर दुई वा दुईभन्दा दल आउनु भनेर माग दिन सक्छन्। फेरि उसले पहिलो दलले संसद दलको नेता चयन गर्न ढिलाइ गरेकोले दोस्रो धारामा जाने भनेर राष्ट्रपतिले भनिदियो भने त्यसलाई आश्चर्य मान्नु पर्दैन। त्यसैले गर्दाखेरि किनभने टाइम त्यही भएर मैले के भन्छु, तत्काल प्रवीणजी, बालेन्द्रजी, तपाईँहरूले तत्काल केन्द्रीय कमिटीको बैठक बोलाएर केन्द्रीय कमिटी बैठाएर यो जुन छ नि साधारण सदस्यहरूबाट भोटिङ गरेर गर्ने प्रक्रिया अलि लेन्दी हुने भएकोले यसपटकलाई सर्वसम्मतिबाट बालेन्द्र शाहलाई संसदीय दलको नेता बनाउने निर्णय गऱ्यौँ भनेर केन्द्रीय कमिटी पास गर्ने, संविधानमा पनि आवश्यक संशोधन गर्नु छ कि विधानमा पनि आवश्यक संशोधन गर्नु छ भने के छ भने त्यो उसमा विधानमा, राष्ट्रसभाको विधानमा के छ भनेदेखि महाधिवेशन वा केन्द्रीय कमिटीले संविधान संशोधन गर्न पाउने भनेको छ। 79 सालमा बनेको त्यो उनीहरूको विधान, पार्टीको विधान अहिले 81सम्ममा धेरैपल्ट संशोधन भइसकेको छ। 81 पछाडि संशोधन भएको छैन, तर 81सम्म तपाईँसँग मैले त्यो डाउनलोड गर्ने पनि हेर्नु भने त्यो देखिन्छ। मैले मेरो फेसबुकमा पनि हालिदिएको छु उनीहरूको संसदीय दलको नेता चयन गर्ने प्रक्रिया के हो। तर यो प्रक्रियाले ढिलो हुने भएकोले, एक महिनाभित्र पनि नभ्याउने भएकोले, उता एक महिनाभित्र राष्ट्रपतिले फेरि अर्कोलाई पनि गएर भ्याइसक्नु पर्ने भएकोले दुई अथवा दुईभन्दा बढी, त्यस्तो अवस्थामा फास्ट ट्र्याक गर, प्राकृतिक तरिकाले गर, अथवा संसदीय दलको नेता संसद जो जितेका छन् सांसदहरू, ती सांसदहरूलाई राखेर संसद दलको नेता चयन गर, छिटो हुन्छ, एक दिनमै हुन्छ, दुई दिनमै हुन्छ। त्यो प्रक्रिया अपनाउने गरी तिमीहरूको विधानमा चेन्ज गर्नुपर्ने छ कि अथवा केन्द्रीय कमिटीबाट निर्णय गरेर त्यो विधान चेन्ज गरेर भए पनि सांसद जितेका सांसदहरू बिचमा नेता चुन्ने गर्ने नियम बनाऊ। त्यो चाहिँ प्राकृतिक नियम हुन्छ है। अहिलेको नियम चाहिँ लेन्दी अप्राकृतिक खालको भयो। त्यो तपाईँले भावना बगेर त्यसो भावना बगेर हुँदैन, किनभने संविधानको मर्मलाई बुझ्दाखेरि संविधानले धारा 76 को 2मै एक महिनाभित्र गरिसक्नु पर्ने छ, झन् धारा 76 को 1 त्योभन्दा अगाडि गर्नु परेन। अनि राष्ट्रपतिलाई पनि त समयअनुसार गर्न दिनको लागि तिमीहरूले पहिले नै उनीहरूले बुझाइदिनु पऱ्यो नि संसदीय दलको नेता नाउँ। त्यो भएकोले उनीहरूको सिद्धान्त विधान अन्तर्गत रहेर संविधानको मर्म अनुसार समयमै उनीहरू संसद दलको नेता बनाएर दिन सक्दैनन्, संवैधानिक सङ्कट पर्न सक्ने भएकोले उनीहरूले संसद दलको नेता बनाउने जुन सिस्टम छ पुरानो सिस्टम, त्यसलाई चेन्ज गरेर यसपटकको लागि जसले जितेका सांसदहरू छन् तिनीहरूबाटै बहुमत ल्याउने गरी पनि गर्न सक्नुहुन्छ। तर प्रधानमन्त्रीको दावेदार रहेका बालेन्द्र शाह र रवि लामिछाने बीच भएको 7 बुँदे सम्झौतामा एउटा चौथो बुँदामा के लेखेको छ भने पार्टीको सभापति रवि लामिछाने रहने, बालेन्द्र शाहलाई संसदीय दलको नेता बनाएर प्रधानमन्त्रीको उम्मेदवार बनाउने भनेको छ। संसदीय दलको नेता बनाएर प्रधानमन्त्रीको उम्मेदवार बनाउने भने त्यतिखेर, किन त्यतिखेर बहुमत आउँछ आउँदैन थाहा थिएन।
थाहा थिएन।
तर अब त्यो के छ भने, तर एउटा कुरा चाहिँ के चाहिँ पक्का पक्रिने बाटो कहाँ छ भने संसदीय दलको नेता बनाएर भनेको छ नि त, प्रधानमन्त्रीको उम्मेदवार बनाउने भनेपछि संसदीय दलको नेता उसैलाई बनाउनु पर्यो।
हो।
अनि संसदीय दलको नेता उनी हुने बित्तिकै स्वतः प्रधानमन्त्री हुन्छ, प्रधानमन्त्री चुनावको उम्मेदवार बनाउनै पर्दैन। त्यसो भएपछि त्यही उनीहरूको सम्झौतालाई कार्यान्वयन गर्नलाई हामीले सम्झौतामा बालेन्द्र शाहलाई संसदीय दलको नेता बनाउने भनिएकोले सर्वसम्मतिबाट त्यो राष्ट्र हाम्रो अध्यक्ष र बालेन्द्रजी भएको सहमतिलाई हामी कार्यान्वयन गरेर सर्वसम्मतिबाट केन्द्रीय कमिटीबाट बालेन्द्रजीलाई संसदीय दलको नेता बनाउने निर्णय गरौँ भन्ने, अथवा केन्द्रीय कमिटी र संसदीय समिति सबै जितेकाहरू एक ठाउँमा बस्ने, त्यो भेलाले सर्वसम्मतिबाट त्यो 7 बुँदेमा चौथो बुँदा पढेर सुनाउने, त्यहाँनिर संसदीय दलको नेता बनाउने भनेर बाचा गरिएकोले यसपटकको संसदीय दलको नेतामा बालेन्द्र शाहलाई सर्वसम्मतिले चयन गरियो भनेर थप्पडी बजाएर माइट गर्ने, त्यो माइट गरेपछि कभरिङ लेटर राष्ट्रपतिले पठाइदियो भने 2 दिनभित्रमा राष्ट्रपतिले फेरि त्यो चिठी पाएकै दिन राष्ट्रपतिले के गर्नुपर्छ, संसदीय भने प्रधानमन्त्री नियुक्त गर्नुपर्छ। त्यसो भने छिटो हुन्छ।
जस्तै अब यो अवस्था आयो जस डाक्टर साहब, जस्तै बहुमत दुई तिहाई बहुमतको अवस्था रासोपाले पल्टाउनुले मधेस लगायतका सम्पूर्ण प्राय पहाडीदेखि सहरी इलाका एउटा क्लिन स्विप गर्यो। हजुर एउटा मधेस आन्दोलनको एउटा विद्यार्थी, अध्ययन गर्ने विद्यार्थी, अनुसन्धान गर्ने विद्यार्थी भएको नाताले भन्नुहोस् न, मधेस आन्दोलन कस्तो थियो पहिला, कस्ता कस्ता नेताहरू थिए, के के कुराहरू थिए, अहिले आएर पुरै जिरो हुनुपर्ने स्थिति आएर नयाँलाई छाने मधेसले,
होइन, यसो नेपालको संविधानमै मधेस केन्द्रित दलहरूले कसैले साइन गरेका थिएनन्, पहिले प्रतिलिपि पनि गरेका थिएनन्।
त्यो त थिएन।
संविधान संशोधन गर्ने केही कुरा बाँकी छ भनेर हो, त्यो उनीहरू पटक पटक सरकारमा गए, सत्तामा गए, तर त्यो गर्न सकेन, उनीहरूले भ्यागुतो धार्ने पुऱ्याउन सकेनन्। इभेन प्रचण्ड पनि संविधानमा के संशोधन गर्नुपर्छ भने पटक पटक घोषणापत्रमा लेखे, जनताले पत्याएन, भोट दिएन, उनी पनि लत्रक्क परेर बसे। प्रचण्डको झिनो आवाज, मधेस केन्द्रित दलको झिनो आवाज अथवा विभिन्न मूल निवासीको झिनो आवाज अथवा ग्रासरुटमा झिनो आवाज, संविधान संशोधन गर्ने कुनै कुराहरूमा यी खस आर्य समाजका मान्छेहरूको सत्तामा गएर यिनीहरूले गर्न दिँदैनन् भन्ने लागेपछि मधेसले के भन्यो भने यसपालि बालेन्द्रलाई प्रधानमन्त्री मात्रै बनाउने होइन, बालेन्द्रलाई 2/3 बहुमत दिएर त्यो मधेसका नेताहरूले जुन सवाल उठाइरहेछन् त्यसलाई पनि उनीहरूले समाधान गर्ने, उसैलाई भोट दिनुपर्छ। यी उपेन्द्र यादव, यी राजेन्द्र उहरू अथवा सिके राउतहरूलाई भोट दिनु हुँदैन भनेर उनीहरूले के अरे उनीहरूले सबै भोट ओह्राइदिए। कसलाई त? बालेन शाहलाई। किन? प्रधानमन्त्री बन्न मात्रै बन्न होइन, प्रधानमन्त्री पनि लगायत जुन मधेस केन्द्रीय दलहरू संविधान संशोधन गर्नुपर्छ भनिरहेका छन् ती सबै कुराहरू संशोधन गर्नको लागि उनले यो गरे। कति राम्रो कुरा छ जनता, त्यही भएर भोट हाले। उनीहरूले उसलाई पत्याएनन्, तिम्रो सक्दैन अब छोडिदेऊ, अब सक्ने एउटा छोरा देखेछौँ, चुपचाप घन्टी छाप भन्दैछन्। बालेन शाहले फेरि बालेन शाहले भ्रष्टाचार पनि नगरे एउटा प्रमाण हो क्या। काठमाडौँमा काम गर्दा भ्रष्टाचार नगर्दा त मिडियामा आयो, तराईतिर मधेसमा जुन पनि नेताले काम गरेर भ्रष्टाचारै गरेको देखिन्छ। अनि त्यो भ्रष्टाचारीलाई ल्याउनुभन्दा बरु भ्रष्टाचार नगर्नेलाई एकपल्ट ल्याएर हेरौँ सत्तामा के गर्दो रहेछ त, भ्रष्टाचार निर्मूल गर्ने के रहेछ चाहना, कसरी गर्छ भनेर विश्वास गरेर भोट दिए। एउटा छ जेनजी आन्दोलनको भ्रष्टाचार अन्त्य गर्ने, सुशासन ल्याउने प्रस्ताव र कार्यकारी राष्ट्रपतिको चुनाव गराउने प्रस्ताव जुन जेनजी आन्दोलनको थियो अथवा कार्यकारी प्रत्यक्ष प्रधानमन्त्रीको चुनाव गराउने जेनजी आन्दोलन, त्यो दुईटालाई पुरा गर्नको लागि जेनजी आन्दोलनको समर्थन गर्दै सम्पूर्ण मधेस, काठमाडौँ अथवा सहरी क्षेत्रहरू अथवा गाउँ ठाउँमा सबैतिर भोट कि त घन्टीमा हाले कि त औँजुको माटो के अरे हाम्रो हर्क साम्पाङको संसदीय पार्टीमा हाले, जसले गर्दा त्यहाँ हेर्नुभयो काङ्ग्रेसको हरिबिजोग भयो, एमालेको हरिबिजोग भयो, 17वटा पार्टी जोडेको नेपाली कम्युनिस्ट पार्टी पनि हरिबिजोग भयो, राप्रपा राजा ल्याउँछु भन्नेको पनि हरिबिजोग
म चाहिँ मधेसी दलका प्रमुख नेताहरू पनि खुसी छन् यो अवस्थामा, अलिकति खुसी छन् अहिलेको।
भयो। भित्रदेखि हामीले गर्न सकेन भनेदेखि कम्ती 5 वर्ष हामी रेस्ट गरेर बसौँला, तर त्यो काम त कम्तीमा बालेन्द्रले गरिदिन्छ भने दिउँ भनेर दिए जनताले भनेपछि उसले चुप लगाएर बस्नु पऱ्यो नि त। त्यो कुरा सिके राउतले त भनिसकेका छन्, तर अलिक घमण्डी टाइपको उपेन्द्र यादवले भने अलिक ऊ घमण्डी छन् क्या, झपु झपु टाइपको छन् कि ती मान्छे। त्यसपछि म त एकपल्ट व्यवहार गरेर थाहा हुन्छ नि मान्छेको त, ए अलिकति भोट आएको छैन कि किन भएँ भनेर पुरै जनताले कुन दिन कहाँ पाखामा पुर्याइदिन्छ थाहा छैन। यसपालि त्यही गरिदिए।
अब यो अवस्थाले त्यसो डाक्टर साहब, जस्तै कोही भन्दैछन् देश चाहिँ सिक्किमीकरणको लाइन अथवा अरू देशले हाइज्याक गर्ने कुरा भन्दा भन्दै भारतीय प्रधानमन्त्री मोदीसँगको फोन वार्ताले एक किसिमको कुरा आयो, उनले मजाले शुभकामना दिएको, राम्रो कुरालाई सपोर्ट गरे। यो इन्डियाको कुरा राम्रो मानिन्छ बाहिर बोली अथवा भित्री व्यवहार कस्तो हुन्छ यो अहिलेको अवस्थालाई?
होइन, राम्रो मोदीले गरेको कुरा त रेस्पोन्स गरे, जनताको मतको कदर गरे, जनतालाई सम्मान गरे, जनताले मत दिएकोलाई उसलाई गरे, नत्र त्यो उता उसले गगनलाई गर्थ्यो नि त अथवा केपी ओलीलाई गर्थ्यो होला नि त, किनभने उनीहरूले भोट पाएनन्, उनीहरूलाई गरेन, हारे। अनि जनताले भोट दिएको मान्छेलाई, जनताले जिताएको मान्छेलाई बोलेपछि उसको जनताको, नेपाली जनताको मतको सम्मान गरेर उसले बोलेका छन्। त्यहाँ उसले विवादमा परेका छैनन्, उसले न बालेनलाई प्रधानमन्त्री भनेर बताइदिएका छन्, उसले त रासोपाको अध्यक्ष र वरिष्ठ नेतासँग कुरा गरेको भनेका छन्। न्युट्रल कुरा ठिक्क छ नि त्यो त सबैले देशमा भारत चाइनाले पनि भनेको छ होइन, चुनाव बधाई दिएको छ, अहिलेको चुनाव राम्रोसँग
होइन, लामै समय कुराकानी बोले, समय दिए मोदीले भनेपछि यसलाई ठुलै सकारात्मक त्यस्तो नेपाललाई सुशासनको लागि समृद्धिको लागि इन्डियाले पूर्णतः सफा पार्नलाई सहयोग गर्ने नै देखिन्छ नि यो अवस्थामा।
अनि जहिले पनि जो जितेर आउँछ उसलाई सपोर्ट गरिरहेको छ उसले। अस्ति पनि त्यत्रो गाडी साडी दिएर सपोर्ट देख्नुभएको छ। भारतले रोटीबेटीको सम्बन्ध भन्छ, दाजुभाइको सम्बन्ध भन्छ, सांस्कृतिक रूपमा, धार्मिक रूपमा, भाषाको रूपमा, शिक्षाको, धर्म, सबै कुरामा हाम्रो नजिक छ क्या, बोर्डर खुला छ। अझ म त झन् तराई मधेस आन्दोलनमा पिएचडी गरेको हेर्नुहोस्, मधेससँग त झन् नजिक सम्बन्ध छ नि त, बिहाबारी नै हुन्छ हेर्नुहोस् होइन।
एकदम।
अनि हामीहरू पढ्न धेरै मान्छे जान्छन् उतातिर, इन्डियातिर गएर आएको हुन्छन्, यतातिर नजिकै क्याम्पसहरू हुन्छ, उता नजिकै क्याम्पसहरू हुन्छ। फेरि रोजगारलाई पनि धेरै मान्छे जान्छन्, उताको मान्छे रोजगार गर्न आइरहेको हुन्छन्। यो सबै सम्बन्धले गर्दाखेरि चाहिँ त्यो बोर्डर एरियामा गयो भने यता नेपाल हो कि उता इन्डियाको थाहा पनि पाइँदैन, त्यस्तो हुन्छ होइन, थाहा पाइँदैन त्यस्तो, उसै उसै संस्कार छ, संस्कृति छ। अनि त्यो भइसकेपछि के भने धन्य एउटा अन्तर्राष्ट्रिय उसले गर्दा सिमाना कोरिएको छ, त्यति मात्रै हो। तर फुटबल गेम भयो उताको पनि यता पनि मिलेर खेल्छन्, खेलकुदमा पनि भलिबलै भयो भने उताको आधा मान्छे आएको हुन्छ, यताको मिसेर खेलेको हुन्छन्। त्यो नागरिकता हेर्ने हो भने आधाको नेपाली नागरिकता हुन्छ, आधाको इन्डियन हुन्छ होइन, तर मिलेर भलिबल फुटबल खेल्दा हुन्छन्, क्रिकेटै खेल्ने पनि त्यस्तो भएर त्यो भाइचारा सम्बन्ध छ क्या। हो, त्यो सम्बन्धले गर्दा हामीले के भन्नु पर्यो भने नेपालमा भारतले त्यतिको गरेर कुरा गर्नु उसले नेपालप्रति सम्मान गरेको हो, यसमा हामीले अनेक आशंका गर्नु हुँदैन भन्ने कुरा हो।
जस्तै पहिले जस्तै जनयुद्ध पनि भारतबाट भयो, प्रचण्डले पनि कम्फर्टेबल सरकारको कुरा गर्थे डाक्टर साहब, ओली चुचुने सागरमा पनि हामीले कुराकानी गऱ्यौँ। जस भारतले जुनसुकै सरकार आउँदाखेरि पनि जेनेरली सपोर्ट गरेको हुन्छ, त्यस्तो कुनै उसलाई इफेक्ट पर्ने कुरा हुँदैन होइन?
उनलाई होइन हुन्छ। जस्तै केपी ओलीको सरकारले उनलाई धेरै दुःख दिन खोज्यो, त्यही भएर केपी ओलीलाई बढाएर फ्यालिदिइहाले होइन। कहिले काहीँ के छ तपाईँले हेर्नु भने झलनाथ खनालको सरकार आउँदाखेरि उनीहरूले नसोचेको जस्तो गरी आयो, उनीहरूले बोलाउँदै बोलाएन, त्यसको उनको पद गयो होइन। तपाईँले हेर्नुभयो भने जब जब उनीहरूसँग मान्छेले पाखाजारी खोज्न थाल्छन् त्यस पछाडि त्यो पद गुम्छ। जस्तै राष्ट्र प्रधान सेनापति नै अर्को बनाउन खोजे, भारतीय सेनाहरूले नेपाली सेनापतिलाई साथ दिए, भारतको सुरक्षा निकायले भारतको सरकारलाई दबाब दियो, त्यो सेना कमान्ड तोड्नु हुँदैन नेपाली सेनाको भनेर, विद्रोह हुन्छ त्यसमा भनेर। त्यसो भएपछि उनीहरूले थेगेर प्रचण्डलाई राजीनामा दिन बाध्य बनाए। प्रचण्ड राजीनामा दिन चाहिरहेको थिएनन्, एमालेको नेताहरूले पनि त्यहाँ राजीनामा दिइसकेपछि, अरूले पनि राजीनामा दिइसकेपछि बाध्य भएर उनीहरू अल्पमत पर्ने राजीनामा दिए होइन, त्यो छ नि त। अनि त्यो भइसकेपछि उनी भनेपछि प्रचण्डलाई एकपल्ट प्रधानमन्त्रीबाट हटाउनेदेखि लिएर गिरिजाप्रसाद कोइराला राष्ट्रपति हुन नदिनेदेखि लिएर दुई ठाउँमा हारेका माधव नेपाललाई प्रधानमन्त्री बनाइदिने अथवा संविधान सभाको दोस्रो चुनाव गराएर बाबुराम भट्टराईलाई प्रधानमन्त्री बनाएर बनेको ठाउँमा उसलाई उसबाट संविधान सभा भङ्ग गर्न लगाएर त्यो खिलराज रेग्मीलाई प्रधानमन्त्री बनाएर चुनाव गराउन लाउने र जेनजी आन्दोलन पछाडि सुशीला कार्कीलाई प्रधानमन्त्री बनाएर चुनाव गराउन लाउने, उस्तो त्यस्तो त हो नि सबै घटनाहरू। त्यसले गर्दाखेरि उसको इन्ट्रेस्ट छ। सुशीला कार्कीले भनेको पहिलो उनको इन्टरभ्यूमै मोदीजीसँग मेरो राम्रो रिलेसन छ, उहाँलाई म नमन गर्छु भनेको सुन्नुभएको थियो। अमेरिकाको राष्ट्रपतिलाई नमन गर्छु त भनेनन् नि, चिनको राष्ट्रपतिलाई नमन गर्छु भने त भनेनन् नि। त्यो त किनभने उनले पढेकै इन्डियामा थियो, इन्डियासँग रिलेसन उनको इन्डियाको प्रोफेसरहरूसँग रिलेसन राम्रो थियो। यो त मलाई थाहा थियो व्यक्ति, किन म प्रदीप गिरीसँग सङ्गत भएको, उहाँ पनि प्रदीप गिरीहरूसँग राम्रो सम्बन्ध, अब हाम्रो उहाँको श्रीमान दुर्गा सुवेदी जस्तो व्यक्तित्वहरूसँग चिनजान भएको कारणले गर्दाखेरि त्यो लिगेसीको कारणले गर्दा पनि उता त कुटनीतिक रूपमा उसलाई सहयोग भयो। अहिले त हामी अब नेपाल आमाको बराबर सुशीला आमा भन्न थालिसक्यौँ, चुनाव राम्रो हो तपाईँले भन्नु सबैले प्रशंसा गर्छ। अब उनलाई राष्ट्रपति बनाउनुपर्छ भनेर हामी सिफारिस गर्दैछौँ। यो भनेको के त भन्दाखेरि सत्य गरे, अडिग भएर गरे, सफल गरे चुनाव। यस्तो पो त न्युट्रल, वास्तवमा न्युट्रल भएर चुनाव गर्दा त नेताहरू सखा हुँदो रहेछ नि त, घुसखोरीहरू त भ्रष्टाचारीहरू सखा हुँदो रहेछ नि त।
एकदम काहीँ सुन लेनदेन पनि गर्नु परेन, पैसाको लेनदेन पनि देखिएन होइन?
सिक्री बाँडेर पनि जितेको एउटा घटना सुनिन्थ्यो होइन, बोराको बोरा पैसा गयो भनेर सुनिन्थ्यो। हामी त त्यो पहिले पहिले त पैसाको स्कर्टिङ गरेर लग्दैछ भन्ने पनि खबर आउँथ्यो, सुन्थ्यौँ होइन। त्यो जमाना के थियो, त्यस्तै होला राजनीति बिहारी संस्कार भन्थ्यो हामीहरू।
मान्छे मरेकाको पनि कतिपटक हाल्दैन त भोट।
यसपालि हो, यसपालि पहिले मरेकाले हाल्न पाएँ होइन त्यो, तर यसपालि पनि के भएछ भने बाहिर बसेको मान्छेको ल्याएर बनाएर त्यहाँ हालेछन्। हेर्नुहोस् त्यो को को छन् के छन् भनेर घरमा बुझेर उनीहरू कार्ड यहाँ छ भनेदेखि त्यो कार्ड लिएर गएर मान्छेले हालेछन्। त्यो चाहिँ थाहा पाएँ मैले पनि, तर सबै पार्टीले हालेको कि भेट्टाएसम्म सबैले आफ्नो आफ्नो गरे। अनुहार त्यहाँ चिनिँदैन राम्रोसँग, अनि अनुहार हेर्ने बडी पनि हेर्दैन, त्यो लिएर जान्छन् मान्छे, त्यो त्यसै त्यसै उमेरको त्यही थरको त्यही जातको भयो भने पुग्यो
भनेपछि डाक्टर साहब, अब अमेरिकाको कुरा भयो, भारत चाइना अमेरिकाको खेलमा नेपाल पर्छ अथवा चाहिँ यो नेपाल अझै पनि गाह्रो हुने भयो, यो यस्तो हुँदैन थियो भन्ने कुरा पनि छ नि, के छ यो कुरामा?
होइन। त्यो त यस्तो हो, तपाईँले अन्तर्राष्ट्रिय पोलिटिक्समा चाहिँ परराष्ट्र सम्बन्ध चाइनाले क्लियर गरिसक्यो हिजो अस्ति भर्खर पत्रकार सम्मेलन गरेर। यहाँबाट मिराज ढुङ्गाना पनि गएको छन्, आयो भने तपाईँले इन्टरभ्यू लिनु होला के भयो कसो भयो भनेर। त्यहाँ उनीहरूको मैले सबै लाइभ हेरेँ क्या, सुनेँ, सुन्दा कस्तो राम्रो परराष्ट्र नीति छ चाइनाको, चाइनालाई धन्यवाद दिनुपर्छ। उसले के छ भने कुनै कुनै देशमा कुनै पार्टी पक्षमा पनि हामी लाग्दैन भनेको थियो क्या, कुनै राजनीति एउटा पक्षमा पनि नलाग्ने, समग्रको त्यहाँको हेर्ने अनि विकासको मुद्दामा सपोर्ट गर्ने, राजनीतिक चलखेलमा नलाग्ने भनेको छ। विकासको मुद्दामा चाहिँ हामी छौँ। विकासको कुन नेपालमै गर्नु पऱ्यो भने उनले नेपालमा विकासको कुन मोडल लाने, हर्कवाद लाने कि विविवाद लाने कि त्यो तपाईँहरू भन्नुहोस्। तपाईँहरू जे पार्टी गर्नु त्यसअनुसार विकासको काम चाहिँ गर्छौँ, राजनीतिमा यो ऊ भनेर हामी चाहिँ त्यहाँभित्र हस्तक्षेप गर्दैनौँ भनेर कस्तो महान महान सोच छ क्या त्यो। तर हामी अब के भन्छौँ, चाइनालाई पुरानै नजरले हेर्छ क्या, कम्युनिस्ट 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 सबैभन्दा कम्युनिस्टमा रहेन अब चाइना भन्ने कुरा सिकाउनु बुझाउनु पर्छ मान्छेलाई
हो, यसमा जोड्न खोजेको मैले, अब बन्ने प्रधानमन्त्री बालेन्द्र शाह करिब चैत 10 भित्र बन्छन् र त्यसपछि सबभन्दा पहिलो भ्रमण कुन देशमा गर्लान् भन्ने मान्छे चासो अलिअलि पर्न थाल्यो सोसियल मिडियामा कि वास्तविकता।
होइन। त्यो त यस्तो छ सबभन्दा त्यो त हामी के छ भने भारतले भारतमै गर्नुपर्ने हुन्छ उसले फर्स्टमा, किनभनेदेखि तपाईँले भारतसँग धेरै किसिमको सन्धि सम्झौताहरू गर्न बाँकी छ होइन, धेरै किसिमको विवादहरूलाई सल्टाउन बाँकी छ, त्यो कसरी सल्टाउने त भनेर कुनै पनि आन्दोलन पछाडि भएका प्रधानमन्त्री के भन्छ, कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री भए, भारत गयो, दुईवटा हेलिकप्टर उपहार दिएको थियो है। त्यसपछि प्रचण्ड मात्रै, त्यो पनि एउटा इन्टरनेसनल गेम थियो, वर्ल्ड कप के भन्छ त्यसलाई, के भन्छ त्यो उसमा भएको थियो चाइनामा। त्यसपछि पहिले उता गए, त्यसपछि आएर फेरि यता गइहाल्यो। भनेपछि एउटा झलनाथ खनाल मात्रै हो उतातिर भारत जान नपाएको, तर अरू सबै नेताहरू चाहिँ भारत भ्रमणमा गएका थिए। त्यसो भएपछि के भन्छ भने मलाई के भन्छ भने के अरे माहौल जे छ त्यसअनुसार अघि बढ्नको लागि सुझाव पनि छ मेरो बालेन्द्रजीलाई, वैदेशिक यात्रा गर्दाखेरि पहिलो यात्रा अमेरिका नगर्नु होला यसपालि, पहिलो यात्रा भारत गरिदिनु भयो भने देशमा कूटनीतिक तालमेल मिलाउन, कूटनीतिक तालमेलको तबला डुगी बजाउनलाई सफल हुन्छ, नत्र बेसुरको ताल हुन जान्छ र त्यसले मान्छे उठेर हिँड्न सक्छन् अथवा तपाईँको जनमत घट्न सक्छ। त्यो चाहिँ विचार हो, त्यो चाहिँ एकदम ख्याल गर्नुपर्छ।
त्यो चाहिँ ख्याल गर्नुपर्छ त्यहाँ। त्यसो भए डाक्टर साहब यतापट्टि अब पुराना दलहरू पुराना पार्टी त एउटा धुलिसाथै भएको देखियो, तर पनि समानुपातिको मत हेर्दाखेरि काङ्ग्रेस एमालेको कुरा गर्नुपर्दा सच्चिनुपर्छ, अब हामी धुलोबाट टकटकेर उठेर आउँछौँ भन्दैछन् काङ्ग्रेस एमालेका नेताहरू। यतापट्टि सभापति गगन थापा नै पराजय भइसकेपछि उनले राजीनामा दिनैपर्छ भन्ने कुरा अथवा नैतिकताको आधारमा दिनुपर्ने हो भन्ने कुरा पनि मान्छेले प्रश्न गरेका छन्। भन्नुहोस् त गगन थापाले के गर्नुपर्छ अब?
राजनीतिमा कहीँ नैतिकता कहीँ देख्नुभएको छ तपाईँले? नहुने। नेपालमा त कहीँ नभए जात्रा हाँडी गाउँ भने जस्तै हो राजनीति भनेको। यहाँ त त्यो हेर्नुहोस्, आदर्शको देश, पार्टीको सङ्गठन बढाउने र जनताको सेवा गर्ने उद्देश्य राखेर पार्टी अध्यक्ष हुनेहरूले राजीनामा दिन्छन्। जो चाहिँ हत्याएर जबरजस्ती मैले पार्टी अध्यक्ष लिएको छु किनभने सुन तस्करहरूसँग लेबी लिनुपर्ने छ, ड्रग तस्करहरूलाई भने भ्रष्टाचारीहरूलाई संरक्षण गरेर, तस्करहरूलाई संरक्षण गरेर त्यसबाट लेबी लिएर आफू रमाउनलाई पार्टी सभापति भएकाहरूले चाहिँ राजीनामा दिँदैनन्। उनीहरूलाई नैतिकता नै हुँदैन। हुन्छ नि, इन्डियन विभिन्न एम्बेसीबाट यति पैसा आउँछ कहाँ छोड्ने त भन्ने हुन्छ क्या। पार्टी सभापति भयो भने यहाँबाट चन्दा आउँछ, यहाँबाट चन्दा आउँछ, चन्दा त्यो चन्दाको डङ्गुरमा बसेर रमाउन गएको बल्ल बल्ल कति करोड खर्च गरेर यहाँ सभापति भएको छ भने कोही छोड्छ मान्छेले?
गगन थापाले छोड्दैन त्यसमा?
होइन, त्यो त गगन थापाको भित्र म पसेको छैन मनभित्र। गगन थापालाई पैसा कमाउन राजनीति गरेको हो भने उसले छोड्दैनन्। आदर्शको राजनीति गरेर जस्तै हामी प्रदीप गिरी जस्तो नेता हुनुपर्छ भन्छौँ नि त, हामी के भन्छ नारायणमान मिज्यू जस्तो नेता हुनुपर्छ भन्छौँ नि, चित्रबहादुर केसी जस्तो नेता हुनुपर्छ भनिरहेको छौँ नि हामीहरूले। यो भनाइ स्थापित गर्नको लागि ए गगन थापाले यस्तो गरेको थियो हेर्नुहोस्, त्यो बेलामा राजीनामा दिएर एउटा नैतिकता देखाएको थियो भन्नको लागि उनले राजीनामा दिनुपर्छ। होइन अरू जस्तै यी पनि हुन्, लुटिल्याउ भोटी खाऊ भन्ने खालका, यसलाई के राजीनामा दिन्छन् भन्ने हो भने यिनले राजीनामा दिँदैन। कि त्यो उनको राजनीतिक संस्कार कति छ भनेको राजनीतिक संस्कारको परीक्षा राजीनामा दिने र नदिनेबाट हुन्छ। केपी ओली पनि सेम त्यस्तै हो।
त्यसपछि नियमित महाधिवेशन हुन् पछिको कुरा अब को सभापति भए काङ्ग्रेस राम्रो हुन्छ त? अब यो पनि हेर्नु पर्यो।
नेपाली काङ्ग्रेसभित्रको मृगरूपी नेपाली काङ्ग्रेसको कस्तुरी भनेको विश्वप्रकाश हुन् भनेर मैले भनिदिइसकेको छु। विश्वप्रकाश त गगनभन्दा सिनियर थिए। अस्ति नै कि विश्वप्रकाशलाई उसले सभापति बनाएर ऊ प्रधानमन्त्रीमा गएको हुन्थ्यो। ऊ त सभापति नै आफै प्रधानमन्त्री पनि आफै हुन्थ्यो, अधिनायकवाद भनेर मैले नै विरोध गरिदिएँ पहिले सुरुमा तपाईँलाई। अब त्यसो भएपछि उनले खुरुक्क विश्वप्रकाशलाई कार्यवाहक सभापति दिएर आफू रेस्ट बसे हुन्छ। जसरी शेरबहादुर देउवाले के अरे पूर्णबहादुर खड्कालाई दिएको थियो नि, त्यसै गरी यसपालि उनले कार्यवाहक नदिकन राजीनामा दिनु चाहिँ हुँदैन। कार्यवाहकमा विश्वप्रकाशलाई दिएर राजीनामा दिएर बस्यो भने विश्वप्रकाशले टाइममै नियमित महाधिवेशन गराएर काङ्ग्रेसको त्यो ओइलाएको रुखलाई फेरि मुर्झाउ अथवा तपाईँले मुर्झाएको रुखलाई फेरि उसले एक्टिभ बनाउने काम विश्वप्रकाशको हातबाट हुन्छ। तर अब गगनको हातबाट सम्भव छैन। गगनले यो कुरा चाहिँ बुझ्नुपर्छ।
डाक्टर साहब, नियमित महाधिवेशन अब यतापट्टि देउवा पक्षका जस्तै अब पूर्णबहादुर खड्का लगायतका व्यक्तिको हारी हुँदै गयो भने अथवा अब उता पो आउने भयो त पूर्णबहादुर आउने भयो गगनले राजनीतिपछि भन्ने मान्छेका आशंकामा आउन थाले, अब काङ्ग्रेसलाई उठाउनु छ भने के हुनुपर्छ?
विश्वप्रकाशले कार्यवाहक सभापति पाएपछि विश्वप्रकाश गएर पूर्णबहादुर खड्कालाई भनेर तपाईँहरूले भनेको डेटमा महाधिवेशन गरिदिन्छौँ, अब मुद्दा सुद्दामा जाउँ छोडिदिउँ भन्यो भने अनि अब विशेष महाधिवेशन त क्रियाशील सदस्य त्यही हो, थप्नुपर्ने के छ छँदैछ। अनि त्यसै अनुसार नयाँ प्रतिनिधि भएर आउँछन्। त्यस पछाडि सबैजनाले के हुन्छ, भोट हुन्छ। कोही एउटा पूर्णबहादुर खड्कालै होलान्, शेखर कोइरालै होलान्, अथवा शेरबहादुर देउवा त हुँदैन किन दुईपल्ट भइसकेका छन्, अथवा फेरि गगनले मै उठ्छु भन्लान्, तर गगनले अब चाहिँ उठ्छु नभन्ला जस्तो लाग्छ। यसपालि चाहिँ 5 वर्ष चाहिँ चुप लाएर बसेको हुन्छ। शेखर कोइराला, विश्वप्रकाश, पूर्णबहादुर खड्का यीमध्ये अथवा चन्द्र भण्डारीले उठाउन सक्लान्, यस्तै मध्ये कोही होलान् होइन, अथवा धेरै लोभी पापी भयो भने त्यही गगन थापा पनि उठ्न सक्छन्। अब त्यो त उनीहरूको मनको कुरा हो नि त। मैले भने मेरो डिसिजन गर्ने त्यसमा हैसियत छैन, म त्यसको कुनै त्यहाँ उसमा छुइनँ। तर मैले भनेको चाहिँ उनले अहिले विश्वप्रकाशलाई कार्यभार दिएर राजीनामा दिएर विश्वप्रकाशले पूर्णबहादुर खड्कासँग बसेर नियमित महाधिवेशन पूर्णबहादुरजीकै बटम लाइनमा बसेर गरिदिने भयो भनेदेखि सब मिलेर एउटा नयाँ हुन्छ। होइन भनेदेखि त काङ्ग्रेस पहिले मातृका कोइरालाको एउटा पार्टी थियो नि, त्यस्तै स्थितिमा जान्छ।
यतापट्टि एमाले पनि भन्नु डाक्टर साहब, जस्तै अब केपी शर्मा ओलीको यो हालतको अवस्था आउँदा एक मान्छेले एक किसिमको तिन छक परेका छन्, कसै कसैले विरोध पनि गरेका छन्, कसैले ठिक छ पनि भनेका छन्। तर एमालेलाई बिउत्याउनु पर्ने अवस्था भने अब ओलीले के गर्नुपर्छ, अरू नेताहरूले के गर्नुपर्छ?
जसरी उसले राजीनामा दियो भने कार्यभार दिनु पर्यो। सबभन्दा सिनियर त्यहाँ को छ? बादलजी। बादलजी राष्ट्रिय सभा पनि हुनुहुन्छ। ल तपाईँ राष्ट्रिय सभा हुनुहुन्छ अनि अर्को कोही छ भने त्यो खोज्नु पऱ्यो। मैले के देखेको छु भने त्यो उपाध्यक्षहरू जतिजना छन् त्यसमध्ये कुनै एउटा उपाध्यक्षलाई उनले दिन मिल्छ। अब उपाध्यक्षहरू को को हुन् भनेर सोच्नु पऱ्यो।
जस्तै विष्णु पौडेल लगायतका
हो, विष्णु पौडेल छ भनेदेखि विष्णु पौडेललाई कार्यवाहक सभापति दिएर उनले राजीनामा दिन सक्छन् र विष्णु पौडेलले फेरि पनि विशेष महाधिवेशन गराउन सक्छन् अबको अहिलेको परिस्थितिमा नयाँ गरेर। अनि त्यसले जो हुन्छ फेरि त्यसलाई बनाएर अथवा विद्यादेवी भण्डारीलाई त्यहाँ प्रवेश गराएर पनि गर्न
अझै नि प्रवेश गर्न सक्छ नि त्यहाँ।
सकिन्छ नि। किन विद्या तिमीले सकेन अब मलाई जिम्मा लगाऊ भन्नु पऱ्यो नि, उसले त भन्छन् होला। अनि विद्यादेवी भण्डारीलाई छिटो एक महिनाभित्र विशेष महाधिवेशन बोलाएर विद्यादेवी भण्डारीलाई त्यहाँ प्रवेश गराएर विद्यादेवी भण्डारीलाई सर्वसम्मतिबाट पार्टी सभापति बनाउन सकिन्छ। त्यसपछि त्यो अर्को के खेल्न जान्छ।
तर ओलीले त्यो अवस्थासम्म जालान् अथवा के छ?
त्यही त, अब त्यो त मैले अघि नै भने, ओलीले पैसा कमाउनलाई पार्टी सभापति भएको भने यताउता गऱ्यो, भारतको विरोध गर्यो, अनि यता भ्रष्टाचार गर्नलाई संरक्षण गरेर कमिसन खाएर बस्नेमै रमाइरहेको हो भने उनले राजीनामा गर्दैनन्, किन्तु त्यो त उनको बन्द हुन्छ, त्यताबाट आउने छिद्रहरू त बन्द हुन्छ। होइन, साँच्चीकै सङ्गठनको लागि गरेका हुन्, देशका आदर्शवादी मान्छे नेता हुन् भनेदेखि चाहिँ उनले पनि राजीनामा दिन्छन्, दिनुपर्छ। अब त्यो त उनको स्वभाव के हो मैले भित्र पसेको छैन।
त्यसो भइरहेको छ। अबको नयाँ संसदमा त 60 वर्षभन्दा मुनिका माथिका त करिब प्रचण्ड लगायतका एक दुईजना मात्रै देखिने भयो। प्रचण्डको भूमिका उनले भन्दैछन् राष्ट्रसभाको ह्यान्डल गर्ने मान्छे म हुँ अभिभावक भनेर गफ लाउन थाले। प्रचण्डले के के गर्न सक्छन् अब त्यहाँ गएर?
गर्न सक्छन् नि। अब जनताले लखट्छन्, बालुवाटार लखट्छन् भन्थे, जेनजी आन्दोलन पनि उनीहरू सहभागी भए माओवादीहरू। जेनजी आन्दोलनको एउटा सरकारवाला म पनि हो भन्ने उसलाई गौरव छ, त्यही भएर उनी उहाँ गएर जिते पनि यता त नउठाए तिमी हार्छौ भने उसलाई सूचना दिए, बालेन्द्रलाई सूचनाले हराउँछ तिमीलाई भनेपछि बालेन्द्रको हावै नपस्ने चारैतिरबाट पहाडै पहाडले घेरिएको ठाउँमा गएर उठे जिते। तर उनले भन्नु स्वाभाविक हो, किनभने उनलाई अहिले तपाईँले उनले म अभिभावक बन्छु भन्ने मतलब के भने संविधान संशोधन गर्ने सवालमा प्रचण्डले भनेको प्रचण्ड पथको पनि केही कुराहरू ल्याएर राखिदिनुपर्छ, अनि मात्रै संविधान संशोधन हुन्छ। प्रचण्डको प्रचण्ड पथको सम्मान गरेर प्रचण्डले पहिलेदेखि नै कार्यकारी राष्ट्रपतिको निर्वाचन भन्नुभएको थियो, उहाँको त्यसलाई हामीले एडप्ट गरेको छौँ, त्यसैले यसलाई पुरा गर्नको लागि तपाईँको हाम्रो साथ चाहिन्छ, तपाईँ अभिभावक भएर बस्नुहोस् भनेर पनि एउटा भयो। अर्को चाहिँ होइन, प्रचण्डजीलाई राष्ट्रपति बनाउन सक्छ, हेर्नुहोस् है। अर्को चाहिँ के देख्छु भनेदेखि यो गजाङ बुजुङ भयो भने राष्ट्रसभाभित्र पार्टी फुट्यो भने यताउता गयो भने दुई वा दुईभन्दा बढी दल भयो भने प्रचण्डलाई प्रधानमन्त्रीको अवसर पनि आउन सक्छ होइन, भारतले चाह्यो भने, किन भारतको निकट मान्छे भएकोले। यो सबै हेर्दाखेरि उनले भनेको कुरा एकदम इम्पोर्टेन्ट, किन उनी त्यहाँको गार्जन किन भएको भने उनले जे जे कुरा पहिले कल्पना गरेका थिए संशोधन गर्नुपर्ने ती कुराहरू यसपालि राष्ट्रसभाले संशोधन गर्न खोज्दैछ। अनि भनेपछि त उनी अभिभावक भयो नि त, कसको गुरु को भयो त? सुरुमा विचार ल्याउने को भयो? अहिले हर्कवादको प्रकृति संस्कृति प्रविधि मिलेर जीवन बन्छ भन्ने कुराको आधारमा रहेर तुइनलाई फेरेर त्यहाँनिर झुलुङ्गे पुल बनाइदियो भने त्यो त हर्कवाद प्रमाणित भयो नि त।
प्रचण्डवाद यो अवस्थामा आएर प्रमाणित होला त भन्ने कुरा छ नि।
त्यो प्रचण्डले त प्रचण्डवाद भयो भने प्रचण्डले चाहिँ कार्यकारी राष्ट्रपतिको चुनाव हुनुपर्छ भनेको थियो नि त, त्यो त संविधान संशोधन गरेर हुन्छ, त्यो बाद भएन। प्रचण्डले चाहिँ भनेको कार्यकारी राष्ट्रपतिको निर्वाचन, कार्यकारी राष्ट्र प्रमुखको निर्वाचन, त्यो कुरा त हर्क साम्पाङले पनि भनेका छन्।
राप्रपाले पनि भनेको छ, माओवादीले पनि भनेको थियो, अथवा नेपाली कम्युनिस्ट पार्टीले पनि भनेको छ, रासोपाले पनि भनेको छ। त्यतिको 2/3 त पुग्यो नि त। उपेन्द्र यादवको जनता समाजवादी पार्टीले पनि भनिरहेको थियो, त्यहाँ पनि छ एक दुईजना छन् त्यहाँनिर। त्यसैले सजिलै 2/3 पुग्छ त्यो चेन्ज। तर कसै सुरुवात कसले भनेको थियो? अहिले जस्तो नेपालमा संहिता आयो भने मैले ल्याएको भनेर जतिसुकै जुङ्गा मुसारे पनि केपी ओलीले अथवा शेरबहादुर देउवाले अथवा प्रचण्डले म पत्याउँदिनँ नि। किनभनेदेखि नेपालमा संहिताको लड्ने मान्छे त को हो त भन्दाखेरि थाहा छ, त्यो सद्भावना पार्टीको नेता थियो नि पहिलेको, तिनी हुने हेर्नु सिंहजी है। अब त्यो सद्भावना पार्टीले सुरु गरेको संहिताको कुरा नेपालको अन्तरिम संविधानमा राखेनन् यो एमाले काङ्ग्रेस माओवादीले। अनि मधेस केन्द्रित दलले फेरि विद्रोह गरेपछि दोस्रो मधेस आन्दोलन पछाडि 8 बुँदे सम्झौतामा नेपाल संहितामा जानेछ भनेर लेख्यो। भनेपछि मधेस केन्द्रित दलहरूले नै नेपालमा संहिता ल्याएको हुन् भन्ने कुरा त क्लियर भयो होइन। अब त्यसो भएपछि त्यसको संहिताको गुरु को हो त? मधेस केन्द्रित दल भयो भने जस्तै अब नेपालमा कार्यकारी राष्ट्रपतिको निर्वाचन हुनुपर्छ भन्ने माग्ने त को त भन्दाखेरि प्रचण्ड पनि हुन्। त्यसै प्रचण्ड त्यसको गुरु हुने भयो नि त। त्यो अनुसार हामीले प्रचण्डको योगदानलाई पनि हामीले स्वीकार गर्नुपर्छ। प्रचण्ड धेरै गाली गरेर पनि हुँदैन। त्यसैले उनले अभिभावक बन्न खोज्यो भने उनलाई फकाई फकाई उनका पार्टीका सबैलाई साइन गराएर संविधानमा 2-3 वटा संशोधन गर्नु आवश्यक छ। त्यो तपाईँले गराउन सक्नुहुन्छ। तपाईँ अभिभावकै हो भने मानिदिनुहोस् न, के छ र, ऊ पनि मक्ख पर्छ।
त्यसो भए अन्तिममा अब हजुरले हर्कवादको बुक पनि लेख्नुभएको मान्छे, उहाँलाई एक किसिमको सपोर्टै गर्नुभएको मान्छे र हर्क साम्पाङको पार्टीले समानुपातिकमा पनि राम्रो किसिमको मत ल्याएर राष्ट्रिय पार्टी बनेसँगै हर्क साम्पाङको यो किसिमको एउटा उदय पूर्वीका जिल्लाहरूमा त मजाले मत ल्याएको र समानुपातिक मत पनि एउटा इन्ट्री राम्रै भएको अवस्थामा साँच्चै हर्क साम्पाङको उद्देश्य र उसले माटो जोगाउनुपर्छ, श्रम संस्कृति पार्टीको हिसाबमा श्रम नगरी देश बन्दैन भन्ने कुरालाई अलिकति बुझाइदिनु डाक्टर साहब। अब हर्क साम्पाङ त अगाडि बढी राष्ट्रिय पार्टी बन्यो, खास के छ?
हिजो अस्ति खसारे समाजका पत्रकारहरू धेरैले उनलाई वास्तै अर्को के के भन्थे क्या, हामीले चाहिँ यसो बुझ्यौँ क्या, सत्य बोल्ने मान्छे, वैदेशिक हस्तक्षेपलाई रोक्न खोज्ने मान्छे, विकास आफै गरेर देखाउने मान्छे, श्रम दान गरेर विकास गर्ने मान्छे, जनसङ्ख्या र जनशक्तिमा परिणत गर्ने मान्छे, उद्यमशील समाज बनाउनुपर्छ भन्ने मान्छे, शिक्षामा 3 दिन पढाइ 3 दिन प्र्याक्टिकल भन्ने मान्छे होइन। अब अहिले तपाईँले हेर्नुहुन्छ जो के अरे तुइनलाई झोलुङ्गे पुल बनाउनु भनेर कसम के अरे उसलाई यहाँ मन्त्री प्रधानमन्त्री को उन मतलब छैन, उसले चाहिँ देशको आवश्यकता के त्यो पुरा गर्दैछन् भनेपछि तुइनलाई झोलुङ्गे पुल बनाउनु खोज्दैछन्। यस्तो यस्तो स्वभावको मान्छे यी चाहिँ राम्रा रहेछन् भनेर मैले सबैसँग पढाउँ। हामी त क्याम्पसमा पढाउँछौँ, प्रोफेसरहरू बिचमा चिया गफ हुन्छ, को कस्तो भन्ने बुझिन्छ। नजिकबाट हेरेपछि ओहो हर्क साम्पाङजीले केही गर्न ढुङ्गा बोकेर राजनीति गर्न सकिन्छ भन्ने देखायो नि त। मैले के भने उहाँलाई, उनले सङ्घ संस्कृति पार्टी दर्ता गर्नुभन्दा 1.5-2 वर्ष अगाडि नै यहीँ तपाईँको बागबजारको एउटा होटलमा उहाँ आउनुभएको थियो। त्यहाँ बसेर हामीले कुराकानी गर्दाखेरि हर्कजी अरूले ढुङ्गा हानेर राजनीति गर भन्थे, त्यो भन्थ्यो नि त्यो बैगुनी केटाले, हामी ढुङ्गा हानेर राजनीति गऱ्यो भने टिभीमा भन्थ्यो, म त्यो सुनिरहेको थिएँ। अरूले ढुङ्गा हानेर राजनीति गऱ्यो भने तपाईँले ढुङ्गा बोकेर राजनीति गर्न सकिन्छ भने स्थापित गरिदिनु भयो। यो काम तपाईँको यो काम देख्ने बित्तिकै तपाईँले त्यो श्रम त्यो जुन छ नि पार्कहरू बनाएको श्रम संस्कृति पार्कहरू, यसमा मेहनत देखिसकेपछि मैले जुन खानेपानी ल्याएँ यसले मैले मेरो दिमागमा के आयो भने तपाईँको हर्कवाद बन्छ है, यो चाहिँ एउटा बाधै बन्छ तपाईँले गरेको, यो एउटा वाद बनाउनुहोस् तपाईँले भने क्या, हामी के सपोर्ट गर्नुपर्छ हामी सपोर्ट गर्छौँ भनेर 2 वर्ष अगाडि भने नभन्दै पछिल्लो पटक त्यहाँ जाँदा त श्रम संस्कृति पार्कभित्र हर्कवाद भनेर श्रम के अरे प्रकृति संस्कृति प्रविधि मिलेर जीवन बन्छ भनेर ठुलो ग्लोबल बनाएर त्यो पिलर बनाएर राख्नु भयो बिचमा। त्यहाँ हेर्नुहोस् कति हो 2 वर्ष अगाडि भनेको कुरा यहाँ आएर भनेपछि उहाँसँग बोल्दाखेरि त यसरी उहाँले भन्नु, उहाँ घोषणापत्र हेरेँ, उहाँको विधानमा हेरेँ, त्यहाँ पनि 2-3 प्याराग्राफ हर्कवाद भनेर लेखेको छ। अनि उहाँको युट्युबहरूमा यताउता हेरेँ, अब यो बात भनेर मैले किताब लेख्न थालेँ। हेर्नुहोस् त्यो किताब लेखेर फर्स्ट ड्राफ्ट बनाइसकेपछि मैले 3 जना प्रोफेसर सरहरूलाई दिएँ, यो वाद बन्नको लागि यहाँ के पुगेको छैन हेरिदिनुहोस्, के थप्यो भने वाद बनाउन सकिन्छ भनेर तपाईँले हेरिदिनु, उहाँले हेरिदिनु भयो, उहाँले फिडब्याक दिनुभएको छ। अब त्यो फिडब्याक अनुसार तयार छ हेर्नुहोस् मेरो त्यो। अब यो अस्ति नै आचार संहिता लागेको छ नि त हर्कवाद म त कर्मचारी मान्छे होइन, आचार संहिता लागेको चुनावभन्दा अगाडि गर्नु मिलेन भनेर मैले त्यसलाई प्रकाशन चाहिँ गरिनँ। किनभने तर हर्कवाद भनेको 5 वर्षलाई होइन नि, चुनाव त त्यो त सदियौँको लागि हो नि। मार्क्सवाद बन्नलाई कति वर्ष लाग्यो, तर हर्कवाद त फास्ट ट्र्याकमा बनाउँदैछौँ क्या हामीले। हर्कवादको कुनै पनि वाद बन्नलाई 6वटा स्टेप हुन्छ क्या। 6वटा स्टेप। सुरुमा त समस्या हुनु पर्यो, त्यो समस्या समाधान गर्ने दिमागमा एउटा आइडिया चाहिन्छ, त्यो आइडिया अनुसार समस्या समाधान गरेर प्रयोग गरेपछि त्यो प्रयोग सफल हुनुपर्छ। अनि ए यसरी गर्दा सफल हुँदो रहेछ भन्ने कुरा त्यो हुन्छ नि। जस्तै उसले के गरे, समस्या देखे खानेपानीको धरानमा, त्यहाँको कच्चा पदार्थहरूको लथालिङ्ग भएको देखे, त्यसलाई उसले के भने ए यसरी गर्न सकिन्छ। उसले के ल्यायो सिद्धान्त, प्रकृति संस्कृति र प्रविधि मिलेर जीवन बन्छ, श्रमदान गरेर गर्न सकिन्छ भनिसकेपछि त्यसलाई त्यो सिद्धान्तअनुसार गर्न खोजे, सफल पनि भए। अब सफल भइसकेपछि यो हो भने त्यसलाई प्रचार गर्नु पऱ्यो। तर प्रचार गर्ने माध्यम के छ? सङ्गठन खोलेर, राजनीतिक पार्टी खोलेर अथवा पत्र पत्रिका पत्र पुस्तकहरू निकालेर एकाडेमी बहसहरू गराएर प्रचार गर्नुपर्ने हो। यो चरणमा, पाँचौँ चरणमा चाहिँ अहिले हामी छौँ। यो पाँचौँ चरणको पुरा भइसक्यो जब उनले स्थानीय चुनावमा, अब हेर्नुहोस्, उनलाई स्थानीय सरकारको लागि हर्कवाद भन्ने पुस्तक पनि म लेख्दैछु फेरि हेर्नु। अब त्यो किन भनेदेखि स्थानीय चुनाव चाहिँ कसरी स्थानीय जनप्रतिनिधिले कसरी विकास गर्ने त मोडल कसरी ल्याउने भनेको हर्कजीको त्यो सिद्धान्तभित्र ठ्याक्क धेरै राम्रा कुराहरू छन्। त्यसलाई यसो ग्रेड गरेर तानेर स्थानीय सरकारले यहाँसम्म गर्न सक्छ, योसम्म हो, संविधानले स्थानीय सरकारलाई योसम्म अधिकार दिएको छ, त्यो अधिकारभित्र कसरी अन्तर्घुलन गर्ने हर्कवाद भनेर लेखिदियो भने त हर्कजीको त त्यो त अब चुनावभन्दा अगाडि नै हुने भयो, किनभने अब चुनाव त अहिले अलिक पछि छ, छिटो त पुस्तक निस्किन्छ। त्यसले गर्दाखेरि त्यो पुस्तक प्रत्येक गाउँपालिका, नगरपालिका, वडा अध्यक्ष उठ्नेहरूले, जनप्रतिनिधिहरूले लिन जान्छन्, प्रचार हुन्छ, ठाउँ ठाउँमा उनीहरूको स्वयंसेवकहरूले त्यसको प्रचार प्रसार गर्छन्, ताकि के भन्छ भने यो स्थानीय सरकारको लागि हर्कवादलाई कार्यान्वयन गर्नको लागि भोट माटोमा भन्ने जान्छ।
त्यही त, भोट किन त माटोमा हर्क साम्पाङको यो पार्टीलाई जनताले किन रुचाए सुरुमै र वास्तविकता के?
त्यही त उनले भ्रष्टाचार गरेनन्, सत्य बोले होइन, उनी भुइँ मान्छे भए, उनले विदेशी दलालहरूको पक्षमा सपोर्ट गरेनन्, वैदेशिक हस्तक्षेपबाट नेपाललाई बचाउन खोजे, पृथ्वी रहेसम्म नेपाल रहन्छ भन्ने बोले होइन। त्यति मात्रै गरेनन्, उनले के गरे भने सिद्धान्त एउटा vision, mission, goal, objective, activities हुन्छ कि सबै बनाए उनले। उनले के गर्यो भने प्रकृति, संस्कृति र प्रविधि मिलेर जीवन बन्छ। जीवन बनेपछि के हुन्छ? मान्छे सुखी र खुसी हुन्छन्। कस्तो राम्रो छ नि त। अनि मान्छे सुखी र खुसी हुने भएपछि त त्यो एउटा भिजन दिएपछि, बाटो देखाइदिएपछि त जनताले भोट दिने भएन नि त। त्यसो भएपछि उनलाई भोट दिए, सबै पार्टी मिलेर उसलाई हराउन खोज्यो भने उनले चुनाव जित्दिए, किनभने पार्टी मिलेर यहाँ हुँदैन, जनताले सङ्गठित भए। पहिले पहिले पार्टीहरू गठबन्धन गर्थे, यसपालि जनताले गठबन्धन गरेर पार्टी गठबन्धनहरूलाई हराए। सत्य कुरा यो हो। त्यसैले हर्क साम्पाङ भनेको हर्क साम्पाङ यसपालि अहिले तत्काल प्रधानमन्त्री हुने म्यान्डेट दिएनन्, तर एक दिन नेपालमा हर्क साम्पाङ प्रधानमन्त्री भएको तपाईँ देख्नुहुन्छ, छिटै हुन्छन् त्यो पनि।
छिटै हुन्छ त्यो।
अब यो सबै हेरिसकेपछि प्रदेशको चुनावमा पनि फेरि आउँछ, अनि त्यसबाट फेरि अर्को 5 वर्षपछि हुँदाखेरि त जसरी अहिले लहर आएको थियो, अहिले चाहिँ जेनजी आन्दोलनको प्रभावको लहर थियो, तर अब 5 वर्ष पछाडि हुने संसदीय निर्वाचनमा सैद्धान्तिक लहर आउँछ। हर्कवादले झोलुङ्गे पुल बनायो भन्ने हुन्छ त्यहाँ, त्यो पनि प्रचार भइरहेछ अहिले। हेर्नु अरूतिर मान्छे ध्यानै छैन। अब झोलुङ्गे पुलमा मान्छेले हेर्नु पैसा कति कसैले हालेको देखाइरहेछ मान्छेले, उहाँले 10 रुपियाँभन्दा बढी पैसा जति हुन्छ त्यो दिनुभयो, 10 रुपियाँभन्दा बढी, 10 रुपियाँ कम चाहिँ 10 रुपियाँभन्दा बढी भनेपछि मान्छेले के भने 100 हाल्ने भयो, 200 हाल्ने भयो, 500 हाल्ने भयो, 1000, त्यो पैसा हाल्नु भनेको पछि 5 वर्ष पछाडि भोट दिनु पनि हो। फेरि त्यो अहिले जसले 10 रुपियाँ हाल्छ नि, जसले 20 रुपियाँ हाल्छ नि, जसले 500 हाल्छ नि, जसले 1000 हाल्छ नि, जसले 50,000 हाल्छ नि, ती सबैको परिवारको भोट अबको स्थानीय चुनावमा अथवा प्रदेश चुनावमा हर्क साम्पाङलाई पर्नेवाला छ। किन जसले पैसा दिएर सपोर्ट गर्यो त्यसले मत पनि दिन्छ भन्ने कुरा त ग्यारेन्टी हो नि त। कस्तो राम्रो छ हेर्नु, अहिले सुरु हो प्रचार, फेरि आफ्नो लागि लिएकै छैनन्।
होइन, उनको कुरा के छ भने उनी कोहीसँग नमिल्ने, म आफू एकल उसमा जान्छु र श्रम संस्कृति पार्टी माटोलाई जोगाउनुपर्छ भन्ने कुरालाई जुन अब मान्छेले विरोध पनि गरे कि यो आधुनिक युगमा ढुङ्गा बोकेर जोतेर कसरी विकास हुन्छ देश भन्ने थियो क्या डाक्टर साहब। हजुरले त अब बादै लेख्दै हुनुहुन्छ।
फेरि तपाईँ जस्तो मान्छेले त्यो भन्नुभयो अरे क्या, ढुङ्गा श्रम गर्ने भनेको श्रमको 200 प्रकार त मैले फेसबुकमा हालिदिएँ त, मैले त्यही हर्कवादमा नेपालमा गर्न सक्ने श्रमहरूको प्रकारहरू भनेर 200 प्रकार हालिदिएको छु। त्यो त विराट स्वरूप हेर्नु पऱ्यो नि त। हाम्रो देश सानो छ, हामी धेरै साना छौँ, हाम्रो मुटु सानो छ, हाम्रो देश सानो छ भने गाह्रो हुन्छ। अब हाम्रो देशभन्दा धेरै देशहरू साना छन्, छैनन् र? हाम्रो मुटु सानो छ र गोर्खाली भन्ने बित्तिकै सबै विश्व थर्किन्छ। अनि हाम्रो गीतै त्यस्तो बनाइरहेछ, तपाईँ पनि यहाँ ढुङ्गा मात्रै बोके, त्यो मात्रै पाइप मात्रै भन्नुहुन्छ।
उनले तपाईँले बनाए जुन तपाईँले अहिले बहुभाषिक पाठशाला बनाएका छन् त्यहाँनिर बहुभाषिक पार्क भनेर जुन छ त्यसमा बौद्धिकताको कति कुरा, संस्कृतिको कति कुरा छ। उनले जुन किसिमको बौद्धिक कुरा गरेको तपाईँले कुनै पनि स्ट्रक्चरमा जस्तो खानेपानीको हज बनाए, के ऊ बनाए, ट्याङ्की बनाए, त्यो ट्याङ्कीमा इन्जिनियरले नक्सा बनाएन होला। इन्जिनियर त नक्सा गऱ्यो, इन्जिनियरको दिमाग पनि श्रम होइन, हो कि होइन भन्नुहोस् त?
एकदम।
हो, त्यहाँनिर जसले ढुङ्गा बोकेर आयो उसको पनि श्रम हो, ढुङ्गालाई कसरी मिलाउने भन्ने कुरा पनि श्रम हो नि त। त्यो मिस्त्रीको अलिकति माथिल्लो तलको भयो नि त। अनि त्यसो भए तपाईँले के भन्नु, तपाईँले खालि ढुङ्गा बोकेर पाइप बोकेको मात्रै श्रम भनेर देखेर भाष्य निर्माण चाहिँ क्षेत्री बाहुनहरूले निर्माण गरे भाष्य हो। वास्तवमा श्रम गर्नु भनेको बौद्धिक श्रम पनि हुन्छ। श्रमका प्रकारहरू 200 प्रकारको मैले भने तपाईँलाई अहिले म तपाईँलाई पठाइदिन सक्छु। मैले फेसबुकमा हालिदिएको धेरै किचकिच गर्न थाले मान्छेले, ढुङ्गा बोकेर कहाँ यस्तो हुन्छ भनेर, कोदालो खने यस्तो हुन्छ भन्ने मान्छेहरूलाई तिनीहरूले बुझुन् भनेर मैले 200 प्रकारका श्रमहरू सबै हर्कवादभित्र पर्छ है भनेर पठाइदिएपछि धेरैको मेरो त हेरेपछि बोल्ती बन्द भयो, विजय सर यति प्रकारको पो हुँदो रहेछ, मलाई फोन पनि गरेँ। धन्यवाद। हाम्रो सानो दिमागलाई कुवामा बस्ने बेङले, भ्यागुतोले त्यो कुवा नै संसार भन्ने देख्छ क्या।
जस्तै यसमा जोड्छु, अब यो अहिलेको निर्वाचनको परिणामले पनि धेरैतिर किन यो बुझ्न सकेन मान्छेले? अब हुन त अझै समय होला हजुरले भने जस्तो, जस्तै खोटाङ जस्ता भोजपुर जस्ता ठाउँमा एक किसिमले उहाँलाई मत जिताउँदा एउटा जातीयतातिर गयो हर्कवाद भन्ने कुरा पनि पहिलादेखि मान्छेले आरोप लगाउन थिएको राख्छ। यसलाई अलिकति चिर्दिनु न, यो मान्छेको आरोप र यो गराइमा के हो?
तपाईँ एउटा कुरा भन्नु न, खोटाङमा अरू राईहरू उठेको थिएनन् र भोजपुरमा उठेको थिएनन् र अनिखेर अनि कसरी जातीयतिर गयो भने चाहिँ गलत कुरा हो तपाईँहरूको।
मजाले
हर्क साम्पाङ उठेको ठाउँमा राई उठेको थिएनन्? जनजाति कति 3-4 जना थियो त, त्यही पनि उसले जित्यो। त्यो जातीय आधारमा जितेको होइन। त्यो के हो भनेदेखि सत्य बोल्छन्, भुइँ मान्छेसँग व्यवहार गर्छन्। पुराना नेताहरू अब कबाडीमा हाल्ने खालको भएन, किन आउटडेटेड औषधि भइसके, नयाँलाई चान्स दिउँ अथवा एउटा विचार बोकेको मान्छेलाई, हर्कवाद बोकेको मान्छेलाई चान्स दिउँ भनेर प्रकृति संस्कृति प्रविधि मिलेर जीवन बन्छ भने हेर्नु नि त कसरी यसलाई प्रयोग गर्छ भनेर दिएको कुरालाई तपाईँ जातिवाद जातिवाद त्यसलाई गर्नुहुन्छ भने फेरि तपाईँहरूले उनले पाएको मतप्रति अन्याय गर्दै हुन्छ। त्यस्तो नगरिदिनुहोस् प्लिज कसैले पनि। किनभनेदेखि त्यो भोट त्यहाँ सबै तपाईँले समानुपातिको सिट हेर्नुहोस् त, कसैले 500 भोट ल्याएको होलान् अथवा प्रत्यक्ष उठेका तराईतिरको मान्छेहरू, त्यहाँ तराईमा उठ्ने को छ राई छ, कोही मुस्लिम छन्, कोही त्यो ठाकुर हुन्छ नि बढी लोहाको काम गर्ने तिनीहरू उठेका छन्, हेर्नु शर्मा भनेर उठेका छन्, ठाकुर भनेर उठेका छन्, कोही मधेसी महिलाहरू के अरे उहरू उठेका छन्, अथवा पहाडे अधिकारी थरको उठेका छन्, बस्नेत थरको उठेका छन्, होइन छ नि त तपाईँले हेर्नु भने श्रेष्ठ थरको उठेका छन्।
छन्।
अब यसो भएपछि तपाईँले राई मात्रै भन्ने मान्छेहरू चाहिँ के भने अझै पनि जातीय संस्कारमा हुर्किए बढेको मान्छेहरूले त्यो देख्छन्। यो चाहिँ गलत हो। यसलाई चिर्नको लागि नै मैले हर्कवाद लेख्न खोजेको हो। त्यो हर्कवाद लेख्नलाई मैले हर्क साम्पाङसँग किन उहाँसँग उहाँको वाद भएको उहाँसँग मैले स्वीकृति लिइसकेको छु। उहाँलाई भनेको ल यो गरी गर्न पाइन्छ नि, निकाल्न पाइन्छ भने हुन्छ ल भने भन्नुभएको छ। त्यसो भएर मैले त्यो गरिरहेको छु। अब यो सबै कुरा हेर्नु भने अझै धेरै तपाईँले हर्कवादको बारेमा बहस गऱ्यो भने 4 घन्टा 5 घन्टा बहस गर्न सकिन्छ। अब आज धेरै कुराहरू गरियो, तर एक दिन तपाईँसँग बसेर हर्कवादको बारेमा मजाले कुरा गरेर, किनभने त्यो जातीय कुराहरू गर्नेहरूलाई जातको अनुसार होइन वादको अनुसार हर्कजीले अगाडि बढ्नु भएको छ है भन्ने कुरा प्रमाणित गरेर म देखाइदिन सक्छु।
मजाले गर।
अब त्यसको लागि तर एकैपल्ट मान्छेले बुझ्दैनन् पनि, बिस्तारै हर्कजीलाई बुझ्न थाल्छन्। किनभनेदेखि सत्यको पछाडि मान्छे धेरै कम हुन्छन् अरे क्या, हावाको पछाडि, नक्कली भनाइहरूको पछाडि, त्यो एल्गोरिदम गर्नेकोहरूको पछाडि धेरै हुन्छन्। हर्क साम्पाङ त्यस्तो मध्ये पर्दैनन्। त्यसो भएपछि हर्क साम्पाङ भनेको नेपालको लागि प्रधानमन्त्री एकपटक हुनुपर्ने व्यक्तित्व हो। कास्टिङमै राम्रो गरेर हुने बिरुवाको चिल्लो पात भने जस्तो कास्टिङमै राम्रो भएको छ। अब अर्को साल फिल्म खेल्ने बेलामा झन् गजबले भोट पाउँछन् र उनी प्रधानमन्त्री हुन सक्ने व्यक्ति हुन्छ। मैले त के भनेको छु थाहा छ, संसदमा पनि प्रधानमन्त्रीले के बोल्यो भने मान्छेले वास्ता गर्दैनन्, हर्क साम्पाङ आज के बोल्दैछन् भनेर खोज्न थाल्छन् क्या मान्छेहरू।
अब
त्यस्तो स्थिति भइसकेको छ अहिले। तपाईँहरू आजकल तपाईँले हेर्नु भने हर्क साम्पाङको बारेमा राष्ट्रिय मिडियाले कति न्युज बनाउन थाले, पहिले पहिले वास्तै गर्दैन थिए। मैले कुरा गर्न जाँदाखेरि अनौपचारिक इन्टरभ्यू सकिसकेपछि इन्टरभ्यू ए कहाँ अर्कोदेखि त्यति कुरा आउँदै आउँदैन गर्थे पत्रकार साथीहरू पनि। अब अहिले आएर ती पत्रकार साथीहरूले ए विजय सर तपाईँले भने त कस्तो ठिक रहेछ त, तपाईँले पहिल्यै बुझ्नु भएको रहेछ, त्यही भएर सहयोग गरिरहनु भएको रहेछ भने मान्छेले कसैले तपाईँ त उसको प्रवक्तै हो भने जस्तो गरेँ। म कहाँ प्रवक्ता हो, मैले त हर्कवादभित्र यो छ त्यसैले उनले त्यो गरेको भने भन्नुहोस् होइन भने त्यो पछि तपाईँसँग कतिपल्ट कुरा हुँदा, तपाईँकै मिडियामा कुरा हुँदाखेरि हर्कवादको मैले कति कुरा गरेँ, कति मान्छेले त्यसलाई फलो गरे, कति मान्छेको दिमागमा त चेन्ज पनि भयो, ए यस्तो बौद्धिक मान्छेले भनिरहनु भएको छ साँच्चै होला भनेर सामान्य पार्टीको भोट पनि उनीहरूले हाले मान्छेहरूले होइन, प्रत्यक्षमा हाले। यसो गरेपछि के भने हामी प्रत्यक्षमा 3 देखि 5 जना जित्ने भनेर प्लान हेरिरहेको थिएँ मैले, झन्डै झन्डै त्यो 2 जना अझै जित्नेवाला हुनुहुन्थ्यो। तपाईँले हेर्नु इलामको र अर्को त्यो मोरङ 1 को मोरङ 3 को तपाईँले हेर्नु भने त्यो राम्रो थियो नि, झापा 5 को पनि 9,000 समथिङ 10,000 भोट लगाएर राम्रै हो।
हो एकदम।
यो त माहौल भयो अहिले, त्यो स्वतर लाग्यो भन्नु न उसलाई घन्टी छापमा, किनभने 2/3 दिएर संविधान संशोधन गर्छन् भनेर दिए। तर संविधान संशोधन गरिसकेपछि अब मान्छेलाई बात चाहिन्छ, सिद्धान्त चाहिन्छ। त्यस्तो बेलामा चाहिँ फेरि हर्क सम्पाङले पिकअप स्थानीय चुनावदेखि लिन थाल्छन्। स्थानीय चुनाव, प्रदेशको चुनाव दुइटामा लिइसकेपछि एकैचोटि त अनिखेर उसमा सहज ढङ्गले भविष्यको प्रधानमन्त्रीको रूपमा स्थापित भएर अगाडि बढ्छ।
हस् डाक्टर साहब, धन्यवाद समयको लागि।
हस्, धन्यवाद।